भैरहवामा आयो थाइल्याण्डबाट प्राइभेट जेट। हालसम्म 25वटा चार्टर उडान सफल बन्दै विमानस्थल। दर्शकवृन्द नमस्कार। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी नयाँ अपडेटमा तपाईहरुलाई स्वागत छ। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म बुद्ध गौतम। तपाईहरुले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। साथै तपाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै लागौं आजको विषयवस्तुतर्फ। थाइल्याण्ड भैरहवा पहिलो पटक अन्तर्राष्ट्रिय चार्टर उडान भएको छ। शुक्रबार थाइल्याण्डका धनाढ्य समूह र धर्मगुरु सहित लुम्बिनी दर्शनका लागि प्राइभेट जेट लिएर आएका हुन्। विमानस्थल प्रमुख हंसराज पाण्डेका अनुसार MLCFC कलसाइनको प्राइभेट जेटमा आएको टोली शुक्रबार नै स्वदेश फर्किएको थियो। यो विमानस्थल सञ्चालनमा आएको 17 महिनापछि पहिलो पटक प्राइभेट जेट सहितको चार्टर उडान भएको हो। उक्त उडान हाम्रो विमानस्थलको सेवा थप विस्तार र मुलुकको पर्यटन प्रवर्धनमा थप टेवा पुर्याउन सकारात्मक पक्ष रहेको उनले बताए। गौतम बुद्धको विशेष पूजाका लागि उक्त समूह लुम्बिनी आएको उनले बताए। भविष्यमा भैरहवामा चार्टर उडान मार्फत लुम्बिनी आउने पर्यटकका लागि उक्त उडानले बाटो खोलेको उनको भनाइ छ। थाई समूहले सिएलओ डेल रे कम्पनीको बोइङ 737 सिरिजको जेट लिएर आएको थियो। उनका अनुसार उक्त उडानमा 18 जना यात्रु र 5 जना चालक दलसहित 23 जनाको सहभागिता थियो। थाई टोलीको यात्रा व्यवस्थापन स्पेशलाइज टुर एन्ड ट्राभल्सले गरेको उनले जानकारी दिए। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार गत वर्ष सन् 2022 को अक्टोबरदेखि चालु वर्ष 2023 को नोभेम्बरसम्म यहाँ 25वटा चार्टर उडान भएका छन्। त्यसमा 50 जनाले सेवा लिएका छन्। गत जेठ 30 गतेदेखि नेपाल वायु सेवा निगमको जहाजले साताको एक दिन हरेक मंगलबार मलेसिया भैरहवा मलेसिया उडान गर्दै आएको छ। नेपाल वायु सेवा निगमले हालसम्म भैरहवामा 18वटा उडान गरेको छ भने त्यहाँबाट 796 जना यात्रुले सेवा लिएका छन्। हालसम्म 18वटा उडानबाट 782 जना यात्रु भैरहवा अवतरण गरेका छन् भने जसमा 14 जना यात्रु त्यहाँबाट प्रस्थान गरेका छन्। गौतम बुद्ध विमानस्थलका महाप्रबन्धक हंसराज पाण्डेले भैरहवाबाट अन्तर्राष्ट्रिय उडान गर्ने विमान कम्पनीहरूलाई 2081 साल जेठ 13 गतेसम्म ल्यान्डिङ र पार्किङ शुल्क निशुल्क गरिएको र ग्राउन्ड ह्यान्डलिङमा समेत 50% शुल्क छुट दिएको जानकारी दिएका छन्। महाप्रबन्धक पाण्डेका अनुसार नेपालको मध्यभागमा रहेको र राष्ट्रिय राजमार्गहरूसँग जोडिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षित विमानस्थल मानिन्छ। भौगोलिक हिसाबले समेत यो विमानस्थल उडानका लागि सुरक्षित मानिन्छ। संसारका जुनसुकै मुलुक उडान गरेका पाइलटले पनि यहाँ सजिलै उडान गर्न सक्छन्, पाण्डेले भने। त्यस्तै यो विमानस्थलमा कुनै पनि जहाजले होल्डिङ गर्न नपर्दा किफायती समेत रहेको उनले बताए। जजिराकै जहाजले कुवेतबाट काठमाडौँ आउँदा 10 घण्टा बढी समय लाग्नेमा भैरहवामा 8.5-9 घण्टामै अवतरण गरिसक्छ। होल्डिङ गर्न नपर्दा खर्च समेत कम लाग्छ, पाण्डेले भने। यसअघि प्राधिकरणले यहाँबाट उडान गर्ने विमान कम्पनीहरूलाई छुट दिने घोषणा गरेपछि झण्डै एक दर्जन विमान कम्पनीहरूले उडानका लागि चासो देखाएको बताउँदै आएको थियो। केही समय उडान गरेका जजिरा एयर र हिमालय एयर हाल सातामा एक दिन उडान गर्दै आएको नेपाल वायुसेवा निगमसँगै केही समय उडान गरेका जजिरा एयर र हिमालय एयर हाल सातामा एक दिन उडान गर्दै आएको नेपाल वायुसेवा निगमसँगै श्रीलङ्कन air, Salam air, Thai Smile, Qatar air, Fly Dubai, Gulf Air, Go Air, Airways र ओमन एयरले समेत गौतम बुद्ध विमानस्थलमा उडानका लागि चासो देखाएको विमानस्थल प्राधिकरणले दावी गरेको छ। तर उडान सुरु गरेका विमान कम्पनीहरूले नै उडान स्थगित गरेपछि अन्य कम्पनीहरू त्यहाँबाट उडान गर्लान् र पर्यटन क्षेत्र फस्ट्याउला भन्नेमा पर्यटन व्यवसायीहरू विश्वस्त बन्न सकेका छैनन्। Nepal Association of Tours and Travels Agents NALTA लुम्बिनीका अध्यक्ष रचना पन्त हप्ताको एक ट्रान्जिट उडान गरेर सरकारले गौतम बुद्ध विमानस्थल चल्न सक्दैन भन्न खोजेको बताउँछिन्। एउटा मात्र उडान गरे पनि काठमाडौँ ट्रान्जिट होइन, भैरहवा ट्रान्जिट बनाएर यहाँबाट सिधै उडान भए त्यहाँबाट प्रस्थान गर्ने यात्रुहरूको संख्या थपिन्छ। काठमाडौँ गएर घन्टौँ बस्नुपर्दा यात्रुहरू सिधै काठमाडौँबाट प्रस्थान गरिरहेका छन्, पन्त भन्छन्। बुद्ध जन्मस्थल लुम्बिनी नेपालको महत्त्वपूर्ण सम्पदासँगै विश्वभरका बौद्ध मार्गीहरूको आस्थाको केन्द्र मानिन्छ। विश्वभरका बौद्ध मार्गीहरू एकपटक लुम्बिनी आउने चाहना राख्छन्। लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन भएपछि बौद्ध मार्गीहरू पर्यटकहरूको ओहिरो लाग्छ भन्ने सबैमा अपेक्षा थियो। तर आफूहरूको अपेक्षा अनुसार सरकारले विमानस्थल सञ्चालनमा चासो नदिएपछि उद्योगी व्यवसायी निराश बनेका छन्। 2079 साल जेठ 2 गते विमानस्थलको उद्घाटनसँगै कुवेतको जजिरा एयरलाइन्सले व्यावसायिक रूपमै अन्तर्राष्ट्रिय उडान सुरु गरेको थियो। उद्घाटनको 6 महिनापछि हिमालय एयरलाइन्स पनि केही समय उडान गरेको थियो, तर दुवै एयरलाइन्सले हिउँदयाममा खराब मौसमका कारण भन्दै उडान स्थगित गरेका थिए। दुवै एयरलाइन्सले अहिले पनि उडान गरेका छैनन्। विमानस्थल प्रशासनका अनुसार दुईवटा एयरलाइन्सले गरेका 404वटा उडानबाट 35,683 जना यात्रुले अवतरण तथा उडान सेवा लिएका थिए।
2200 वटा उडानमा भैरहवाबाट 20,157 जना यात्रु प्रस्थान गर्दा त्यति नै उडानमा 15,726 यात्रु अवतरण गरेका थिए। दर्शकवृन्द, भगवती पाण्डेले सेतोपाटी.कममा लेखेको समाचार र बिजमाण्डुमा प्रकाशित समाचार प्रस्तुत गर्यौं। हवस् त दर्शकवृन्द, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र थप जानकारीको लागि हाम्रो च्यानललाई हेर्दै गर्नुहोला। अहिलेलाई भने हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।
काला नहीं।
कहाँ?
एक बाटे बिना परमिसन है कि।
वो पास समझ लिया पानी।
ट्र्याक
कलर अलि भरे जस्तो देखिन्छ होइन। फर्स्ट टाइम आउँदाखेरि भाइ कुवेत आयो भगवान् गुरु गयो होइन, ल्यान्ड गर्यो, ल्यान्ड गरेर अब इन्जिनमा गयो कि त्यता टर्निङ प्याड छैन, डाइरेक्ट भ्याकेट गर्ने हो, त्यहीँ गएर अड्क्यो।
मलाई त दिउँदैन नि।
अनि हाम्रो क्यानभरिको लगभग धेरै मान्छे थियो कि त्यहाँभित्र। त्यहाँ गएर अड्क्या हो कि त्यहाँ अस्ति जहाँ पुग्दैन चार त्यहाँ गएर।